यहाँ त यार। ओ पानी पनि ठुलै छ है अझै पनि। एउटा नेतृत्वले यदि गर्न सक्यो र चाह्यो भने रात दिन नभनिकन काम गरायो भने यदि सफलता अनि त्यसको मुकाममा पुग्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा पनि लिन सकिन्छ। र जसरी आज अहिले यो रातिको समयमा पनि महानगरपालिकाका कर्मचारी लगायतका विभिन्न व्यक्तित्वहरू यति बेला यो टुकुचा खोलाको खोजी अभियानमा लागिरहनु भएको छ र जस अनुरूप आज दोस्रो ठाउँमा पनि टुकुचा खोला भेटिएको छ दर्शकबिन।
अब पानी घटेको रहेछ त्यो आकार अनुसारले।
ल
भेटेकै छैन है।
गाउँतिर खोला भनेर तर्सेर भाग्थे, सहरतिर त खोलामाथि घर बन्दो रहेछन् होइन त,
हजुर
पुरेर क्या हेर्नु त,
पुरेर
हजुर,
खोलालाई पनि मुठीमा लिँदा रहेछन् क्या, होइन सर?
यो त अपराधी कुरो पऱ्यो नि।
अपराधी है।
हजुर, किनभने अब त्यो खोला त खोलै खोलै हिँड्नुपर्छ होइन। अब कोही कुनै घर यहाँतिर भार्न पनि सकिन्छ, अहिलेसम्म भार्न सकिने के अरे, अब कतै कतै भाँस्यो कि हाम्रो माथि त बाढी आएपछि त यो त सबै लसलिङ्ग बनाइदिइहाल्छ नि।
दर्शक पनि यति बेला यहाँले देख्न सक्नुहुन्छ यो टुकुचा खोला फेरि पुनः दोस्रो स्थानमा पनि देखिन सफल भएको छ। यो रातिको झन्डै 10 बजिसकेको यो समयमा महानगरपालिकाले फेरि यो टुकुचा खोलालाई उत्खनन गर्न सफल भएको छ र दसैँ अगावै टुकुचा खोला जुन हात्तीसार क्षेत्रमा चाहिँ हामी उत्खनन गर्ने भन्ने चाहिँ जुन किसिमले महानगरपालिकाले एक किसिमको उद्घोष गरिसकेको छ।
यहाँबाट खोला थियो भन्ने थाहा थियो त हजुरलाई?
कहाँ थाहा हुनु, अचानक यो खोला छ, यो टुकुचा खोला फेला पारेर भनेर चाहिँ
थाहा थिएन। त्यही त, त्यही त। अहिले कस्तो लागिरहेको छ भन्नु त हजुरलाई चाहिँ?
होइन, खुसी लागिरहेको छ। अब यस्तो खोला, अब यो भराको खोला चाहिँ अब भेट्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको।
त्यही त नि, खोला कति पुरेर होइन।
हलभन्दा यो क्षेत्रमा चाहिँ अलि ठुलो र गहिराइमा चाहिँ टुकुचा खोलाको भेटियो भन्ने पनि यहाँ चाहिँ भनाइ छ दर्शकबिन।
त्यो सरकारी जग्गाहरूमा घर बनाउनु भनेको त होइन नराम्रो हो नि त।
अह हजुर
अब यसरी मिचेर जानु भनेको त आफ्नो सरकारको सम्पत्तिहरू त यसरी मिच्दै जानु भएन, नराम्रै काम हो यो।
हजुर, एउटा
अहिले उसले यस्तो यो आँट गर्नु नै सबभन्दा ठुलो, सरकारले गर्न नसकेको काम होइन, एउटा मेयरले एउटा गर्नु भनेको त ठुलो हो नि त।
मेयर बालेन शाहको अह
देशमा प्रधानमन्त्री आउनुपर्छ, अब कुनै आमूल परिवर्तन कार्यकाल यो त अब उसले त एउटा काठमाडौँ छेडी काठमाडौँ मात्रै हेऱ्यो नि त होइन।
यस्तै खालको कार्यकारी आउनु पर्यो होइन? हो
अब यो त देश हेर्नको लागि त प्रधानमन्त्री हुनु पऱ्यो नि, प्रधानमन्त्री हुनु पऱ्यो।
हो हो तपाईँलाई।
यो चाहिँ एकदम राम्रो। अहिलेको अब गर्न नसके भनौँ न, अब सरकारले चाहिँ गर्न नसके एउटा नगरपालिकाको मेयरले यत्रो गर्नु भने ठुलो चुनौती हो।
अह
उहाँलाई चाहिँ अब सबैले साथ दिनुपर्छ भन्न चाहन्छु म।
खोला है, यो काठमाडौँको एकदम मुटुबाट बग्ने खोला, राजदरबारको बीचबाट बग्ने खोला यहाँ आज देख्नुभयो हजुरले?
हजुर हजुर, यो कति आज मैले सबैले अब यसो हेर्ने भए म पनि हेरिदिएको।
हजुर थुप्रो होला काठमाडौँमा यहाँ है बसेको
म बसेको त भयो 9-10 वर्ष।
9-10 वर्ष भयो। यहाँबाट खोला थियो भन्ने थाहा थियो त हजुरलाई?
कहाँ थाहा हुनु, अचानक यो खोला छ, यो टुकुचा खोला फेला पारेर भनेर चाहिँ
थाहा थिएन। त्यही त, त्यही त। अहिले कस्तो लागिरहेको छ भन्नु त हजुरलाई चाहिँ?
होइन, खुसी लागिरहेको छ। अब यस्तो खोला, अब यो भराको खोला चाहिँ अब भेट्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको।
त्यही त नि, खोला कति पुरेर होइन। अब एक ठाउँमा मात्रै होइन, यहाँ मात्रै दोष दिन मिल्दैन, अथवा यो पुस्तालाई मात्रै दोष दिन मिल्दैन। 150 वर्षदेखि गायब भएको खोला हो होइन।
गायब भएको खोला यहाँ भेटेको कारणले खुसी लागिरहेको।
खुसी लागेको छ होइन? एउटा काठमाडौँको एउटा सांस्कृतिक होइन, एउटा सांस्कृतिक।
दर्शकबिन यहाँलाई हामीले यो जय नेपालमा रहेको टुकुचा खोलाको दृश्य यहाँलाई देखाइरहेका छौँ, जुन चाहिँ यो पहिलो स्थानमा जुन टुकुचा भेटिएको थियो भने अघि भर्खरै दोस्रो स्थानमा पनि टुकुचाको खोला भेटिएको छ, जुन हामीले यहाँलाई देखाइसकेका छौँ।
हजुर
150 वर्षदेखि हराएको खोला पायो भने त खुसी लाग्छ मलाई।
थाहा थियो हजुरलाई योभन्दा मुनि खोला छ भन्ने?
थाहा थिएन कहाँ त थाहा थिएन, हामी त यहाँ काठमाडौँ टन्नै आएँ, तर फर्स्टचोटि हामी थाहा थिएन।
कतिचोटि फिल्म हेर्न आउनुभयो होला? थाहा थिएन। त्यही त, यो फिल्म हलभन्दा मुनिबाट खोला निस्किएको छ। कस्तो लाग्छ मेयर साहब तपाईँलाई, बालेन शाह?
एकदमै राम्रै, एकदम काम ठिक छ।
ठिक छ है उहाँको काम?
यो पहिलो ठाउँ थियो जुन ठाउँमा हिजो उत्खनन भएको थियो भने दोस्रो ठाउँ जहाँ चाहिँ आज योभन्दा झन्डै 50 मिटर अगाडि चाहिँ योभन्दा ठुलो अनि गहिराइमा टुकुचा खोला भेटिएको छ, जुन चाहिँ हामीले यहाँलाई जानकारी गरिसकेका छौँ।
हजुर कहाँदेखि आउनुभयो?
म हजुर, म नुवाकोटबाट, मेरो बिलबहादुर तामाङ।
हजुर नुवाकोट। हजुरको नाम चाहिँ?
हजुर
ए, यो राति हजुर यात्रा गर्दै हुनुहुन्थ्यो, यहाँ के सुनेर रोकिनु भयो तपाईँ चाहिँ?
हजुर, यहाँ खोला दबाएको छ अरे भन्नु,
हामी चाहिँ यहाँ खोला भेटाएको छ अरे भनेर
है
खोला दबाएको छ अरे भन्छ।
हेर भनेर निस्क्या।
हजुर
एकदम। यो कसले निकाल्यो खोला, के थाहा पाउनुभयो?
हजुर,
यो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ यहाँ हराएको खोला पनि पत्ता लगाएर खोला निकाल्नु भएको छ रे भनेर
अँ है। अचम्म भन्नु त सर, हेर्नु त त्यो 15-20 फिट तल,
त्यही त।
त्यही भएर हामीलाई पनि हेरौँ त कहाँ रहेछ भनेर।
त्योभन्दा माथि कत्रा कत्रा बिल्डिङ छन् हेर्नु त सर। यहाँ यतापट्टि हेर्नु न कति बिल्डिङ छन् होइन उता।
हजुर,
यता पनि छ बिल्डिङ होइन, यो बिल्डिङ भेट्छ
अब हेर्नुहोस् त अचम्म, यो के गरेको यो?
त्यही त।
हजुरलाई कस्तो लाग्यो सर, युवा हुनुहुन्छ तपाईँ?
राम्रो लाग्यो।
बिचमा खोला है।
हजुर,
यस्तो काम गर्ने मान्छेलाई हामीलाई चाहिँ अब खुसी लाग्यो भन्नु पऱ्यो।
यस्तै नेताहरू देशभरि चाहियो
यस्तो नेताहरू देशभरि हुनु पऱ्यो होइन,
हजुर हजुर
होइन?
सबै जिल्लामा चाहिँ यस्तो नेताहरू जन्मिनु पऱ्यो भन्ने चाहिँ लाग्छ।
हजुर, हजुरले चिन्नुहुन्थ्यो पहिले बालेन शाहलाई बुवा?
त्यही हो त।
हजुर, मैले चिनेको थिएन।
हजुरले चिन्नुहुन्थ्यो बालेन शाह मेयर साहब?
यो अहिले नामबाट चाहिँ मैले
अहिले नामबाट
यो चुनावदेखि यता?
भिडियो मार्फत देखेँ।
ए ल ठिक छ। हाम्रो सर चाहिँ उहाँ सर चाहिँ हजुरले पनि पहिले चिन्नुहुन्थ्यो बालेन शाहलाई?
हजुर चिन्ने थिएन, अहिले मात्रै यो पर्तामा आउनुभयो अगाडिमा।
त्यही त। अब हेर्नुहोस् त यत्रो खोलो है, यो कसैले विश्वास गर्छ त?
अहिले हामी यात्रामा थियौँ अनि यहाँ खोला कहाँतिर भन्दा गुरुले चाहिँ यहाँ हो भनेर त्यहाँ भयो, गाडी रोकेर अनि हामी
हजुर
ए
गाउँतिर खोला भनेर तर्सेर भाग्थे, सहरतिर त खोलामाथि घर बन्दो रहेछन् होइन त,
हजुर
पुरेर क्या हेर्नु त,
पुरेर।
हजुर
खोलालाई पनि मुठीमा लिँदा रहेछन् क्या होइन सर? यो त भ्रष्टाचार भयो नि त, यो ठुलो चलखेल अथवा भनौँ बिचरा हुन त अहिलेको पुस्तालाई के गाली गर्नु, 150 वर्षदेखि गायब थियो अरे होइन, पहिलेका बाबुबाजेहरूले नि खाए होइन।
हजुर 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 हजुर
यो त सभ्यता हो नि त खोला त होइन सर? कुनै पनि ठाउँको नुवाकोटको त्रिशुली हेर्नुहोस् होइन, गोसाइकुण्डदेखि बग्छ रसुवा हुँदै
हजुर हजुर
के भने
त्रिशुली नुवाकोट हुँदै यता तल झर्छ तराई।
हजुर हजुर हजुर,
खोला त एउटा सभ्यता हो नि, यसरी राख्न मिल्छ त?
सभ्यता। हजुर,
यसरी हेर्नु त।
त्यही त, त्यसरी दबाउनु नमिल्ने हो।
के भन्नुहुन्छ दबाउने व्यक्तिहरू अथवा अहिलेसम्म गुपचुप राख्ने त्यस्ता मानिसहरूले यो काम गरे उहाँहरूलाई के भन्नुहुन्छ?
यो त अपराधी कुरो पऱ्यो नि।
अपराधी है?
हजुर, किनभने अब त्यो खोला त खोलै खोलै हिँड्नुपर्छ होइन।
अह
अब कुनै घर यहाँतिर भार्न पनि सकिन्छ, अहिलेसम्म भार्न सकिने के अरे।
अह
अब कतै कतै भाँस्यो कि हाम्रो माथि त बाढी आएपछि त यो त सबै लसलिङ्ग बनाइदिइहाल्छ नि।
अँ अह
हजुर
हजुर,
भनेपछि पाप धुरीबाट कराउँछ भन्थे, आज खोलाबाट कराइयो देखियो।
हजुर हजुर हजुर, देखिहाल्छ।
12 वर्षमा खोला फर्किन्छ भन्थ्यो नि,
हजुर हजुर,
फर्किहाल्यो।
फर्क्यो हो?
फर्क्यो। हजुर, यो
उहाँ जस्तो मान्छे चाहिँ जन्मिनु पऱ्यो।
त 300 वर्षपछि फर्केछ। हजुर,
यो त 150 वर्षपछि फर्क्यो, तर फर्क्यो।
रातको समयमा नि अभाव छैन सर। हेर्नुहोस्, हामी लाइट देखिनुहुन्छ है त यहाँ यति ठुलो खोला छ यहाँ, हेर्नु त सर।
योभन्दा ठुलो खोला त भर्खर भेटिसक्यो अर्को, योभन्दा ठुलो उयो तल,
यहाँ भित्रभित्रै पनि मान्छे हिँड्न पाउँदो सक्दो रहेछ क्या। यो अहिले पुरिएको मात्रै हो, गहिरो छ क्या यो, उतापट्टि निस्केको छ, एकदम गहिरो छ उतापट्टि।
यहाँबाट निक्लेको चाहिँ कहाँ कहाँ खोदाले छ र यहाँ?
त्यही त त्यो योजनाबद्ध रूपमा बनाएको
उहाँ भर्खर खोला, हामी त्यही भएर आयो यहाँ। यो अर्को ठाउँमा हालिसक्यो। ऊ यहाँ योभन्दा 50 मिटर अगाडि,
त्यो माथिबाट क्या है।
योभन्दा ठुलो, योभन्दा गहिरो छ, पानी कत्रो छ त्यहाँ त,
के गर्ने रे, घर भत्किन्छ रे अब यो।
सब भतिन्छ यो। दसैँ अगाडि, दसैँ अगाडि, दसैँ अगाडि, दसैँ अगाडि।
यो कहाँ निस्किँदो रहेछ खास?
यो यता माथि तल त्यो उसमा भिकुरी मण्डपनिर
कालीमाटी भिकुरी मण्डपमा।
नमस्ते सर, यहाँको शुभ नाम?
नमस्कार, मेरो रवि बुढा,
कहाँदेखि आउनुभयो हजुर?
म यहीँ दोलखा हो।
दोलखाबाट। टक्क आउँदाखेरि यहाँ रोकिनु भयो हजुर होइन? किन?
यो टुकुचा खोला फेरि दोस्रो स्थानमा परेको छ दर्शकवृन्द। र महानगरपालिकाले यो दसैँ अगावै नै यो टुकुचा खोला पूर्ण रूपले खुलाउने अथवा उत्खनन गर्ने भनेर चाहिँ उद्घोष गरिसकेको अवस्थामा यो दोस्रो ठाउँमा यो हिजोबाट सुरु भएको यो टुकुचा खोला खोज्ने अभियान आज दोस्रो दिनको यो मध्यरातको समयमा यहाँलाई हामी यो दृश्य देखाइरहेका छौँ। पक्कै पनि दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन्द्र शाहले जसरी पछिल्लो समय एकपछि अर्को गर्दै महत्त्वपूर्ण कदमहरू चालिने क्रममा भए यो टुकुचा खोलाको यो एउटा ऐतिहासिक जुन फर्काउने काम भइरहेको छ, यसलाई आम सर्वसाधारणले निकै सराहनीय काम भनिरहेका पनि छन् भने हामी पछिल्लो समय टुकुचा खोलाको यो अवस्था र कुन कुन ठाउँमा कस्तो कस्तो अवस्थामा टुकुचा खोला रहेछ भन्ने विषयमा चाहिँ जानकारी दिइरहेका छौँ। यो रातिको समयमा पनि महानगर प्रहरीहरू यहाँले देख्न सक्नुहुन्छ। बिहानै 6 बजेबाट बेलुकाको राति 10-11 बजेसम्म पनि उहाँहरू यसरी ड्युटीमा खटिरहनु भएको छ। कति महिला हुनुहुन्छ, कति पुरुषहरू हुनुहुन्छ, तैपनि निरन्तर रूपमा ड्युटीमा खटिरहनु भएको छ। साँच्चीकै महानगरपालिकाले यो पछिल्लो समयमा जुन काम गरिरहेको छ, धेरै सर्वसाधारणले यसलाई एकदमै धेरै साथ सपोर्ट पनि दिइरहनु भएको छ। धेरैले यसलाई निकै राम्रो चाहिँ काम भएको पनि भनिरहनु भएको छ। यतापट्टि इँटा पनि देख्न सक्नुहुन्छ। इँटा पनि कस्तो अलिक फरक खालको इँटा, पहिलाको इँटाहरू हुनसक्छ दर्शकबिन, जुन चाहिँ एकदमै बलियो अनि एकदमै राम्रो पनि देखिरहेको छ।